विशेष गरी मैले यो मन्त्रालयमा जिम्मेवारी लिएपछि मैले एउटा छुटाउनै नखोजेको नचाहेको कुरा चाहिँ यो निजी क्षेत्रलाई कसरी प्रोत्साहन गर्ने भन्नेमा म बडो दत्तचित्त भएर लागेको छु। निजी क्षेत्र आउँदै गर्दा कलेज चलाउन आउँछ, शैक्षिक माफिया भनिदिन्छौँ हामी, हस्पिटल चलाउन आउँछ, स्वास्थ्य माफिया भनिदिन्छौँ। निजी क्षेत्र आएर लगानी गर्छ, माफिया नै भनिदिन्छौँ। त्यो माफियाको अर्थ परिभाषा त्यसको गहिराइमा नगएर हामीले चाहिँ त्यसको दुरुपयोग गरेका छौँ त्यो शब्दको। निजी क्षेत्र म स्पष्ट छु, यो कुरा मैले सबैतिर भनेको छु, निजी क्षेत्रलाई लगानी गर्ने वातावरण, लगानी मैत्री वातावरण हामीले बनाइदिनुपर्छ। नीति त्यस्तो सहज बनाइदिनुपर्छ, कानुन त्यस्ता सहज बनाइदिनुपर्छ जसले गर्दा निजी क्षेत्र आओस्। हाम्रो मन्त्रालयलाई हेर्ने हो भने त निजी क्षेत्रले नगरिकन केही हुँदै हुँदैन। होटेल सरकारले खोलेर हुँदैन। अहिले केबुल कारहरू सञ्चालनमा आएका छन्, त्यो सरकारले केबुल कार चलाएर हुँदैन। बुद्ध एयरलाइन्स लगायत विभिन्न एयरलाइन्सहरू छन्, एयरलाइन्सहरू चाहिँ सरकारले चलाएर अब नेपाल एयरलाइन्स एउटा चाहिँ हामीले जेन तेन चाहिँ धकेलेका मात्रै छौँ, निजी क्षेत्रकै प्रभाव बढी देखिन्छ। बन्जी जम्प भन्नुहोस् या बागलुङ पर्वत सेरोफेरोको कोही हुनुहुन्छ भने म त्यहाँ सधैँ त्यहाँको कुरा गर्छु, किनकि म 5-6 महिना पहिले त्यहाँ गएको थिएँ। बागलुङतिर जाने मान्छे, म्याग्दीतिर जाने मान्छे, मुस्ताङतिर जाने मान्छे त्यो कुस्मा बजारलाई देब्रेतिर पारेर माथि जान्थ्यो, तल पोखरा फर्किन्थ्यो। तर जब त्यो कुस्मा र पारिपट्टि चाहिँ बलेवाको बिचमा बन्जी जम्प स्थापना भयो, त्यहाँ स्काई क्याफे, साइक्लिङ अनेक कुरा त्यहाँ छन्, अनेक सुविधाहरू छन्। त्यो स्थापना भएपछि केही नभए पनि दिनको 1000 मान्छे आउँछन् भनेर त्यहाँको लगानीकर्ता पनि हुनुभएको हाम्रो नेपाली काङ्ग्रेस पार्टीको सभापति पनि हो उहाँ युवराज जोशी, उहाँसँग मैले धेरै बेर त्यहाँ छलफल गरेँ गएको बेला उहाँ लगायतसँग 1000 मान्छे कम्तीमा त्यो कालीगण्डकीको डिलमा कोही बन्जी जम्प नै गर्न आउँछन्, कोही साइक्लिङ गर्न आउँछन्, कोही स्काई क्याफेमा जान्छन्, कोही बस्छन् र खान्छन्, कोही पारिपट्टि होटेल रिसोर्ट खोलिसकेका छ त्यसको प्रयोग गर्छन्, कोही डिलैबाट फर्किन्छन्, चिया खाएर फर्किन्छन्। त्यो ठाउँ गुल्जार देखिन्छ र दिनको 1000 मान्छेहरू त्यहाँ पुग्छन्। त्यसैले त्यो बन्जी जम्प निजी क्षेत्रले खोल्यो, त्यसकारण चल्यो। सरकारले त्यहाँ गएर खोल्ने र चलाउने भन्ने कुरो त्यो सम्भव छैन। अहिले जति पनि ठाउँमा राफ्टिङको कुरा गर्नुहोस्, कहीँ कतै गतिविधि छ भनेदेखि केवल निजी क्षेत्रका कारणले गतिविधि छ। त्यसैले यो निजी क्षेत्र अगाडि आउनुपर्छ, लगानी गर्नुपर्छ भनेरै अहिले हामी नीतिमा पनि परिवर्तन ल्याउँदैछौँ। संस्कृति नीति, पर्यटन नीति अहिले सार्वजनिक भएको छ। होटेलहरूलाई पनि हामीले उद्योग सरहको मान्यता दिने नीति ल्याएका छौँ, कानुन बनाएका छौँ। आगामी दिनमा यो निजी क्षेत्रलाई वातावरण बनाउने सन्दर्भमा ढुक्कका साथ म मन्त्री भए पनि म पार्टी, मेरो नेपाली काङ्ग्रेस पार्टी, यो नेपाली काङ्ग्रेस पार्टीले बोकेको दर्शन, सिद्धान्त र विचारका आधारमा पनि निजी क्षेत्रलाई रातो कार्पेट बिछाएर लगानीको वातावरण बनाउनुपर्छ भन्ने विचार बोकेको र व्यक्तिगत रूपमा पनि मैले भन्ने गर्छु, ठाउँ ठाउँमा गएर मैले एउटा यो श्लोक दोहोऱ्याउने गरेको छु। धनिक श्रोतियो राजा नदी वैद्यस्तु पञ्चम पञ्चयत्र न विद्यन्ते न तत्र दिवसे बसे। धनिक भनेको धनी, श्रोतीय भनेको विद्वान, राजा भनेको राज्य कानुन, नदी भनेको पानी, वैद्य भनेको डाक्टर। धनी, राजा, त्यसपछि विद्वान, नदी र डाक्टर, यो पाँचवटा छैन भने त्यो समाजमा दिउँसो पनि बस्नुहुन्न भन्छ शास्त्रले। त्यसैले कुनै पनि समाज टिक्नका लागि त्यहाँ धनी पनि चाहिन्छ, धनी हुनका लागि व्यवसाय चाहिन्छ र निजी क्षेत्रलाई लगानीको वातावरण दिनुपर्छ। अहिले चीन जस्तो साम्यवादी देशले त बन्द व्यवस्था भएकोले त विदेशीलाई लगानी गर्न आऊ भनेको छ। खालि के हो भने हामीले ध्यान दिनुपर्ने र व्यवसायीहरूले पनि ध्यान दिनुपर्ने कुरा, पहिलो कर छली गर्ने काम, तपाईँ कहाँ कहाँ कर तिर्नुहुन्छ गर्न पाउनुहुन्न, राज्यले त्यो कन्फिडेन्स राख्नुपर्छ र कर छली गर्न दिनुहुन्न, पहिलो। दोस्रो, तपाईँले काम कसलाई दिनुभएको छ त्यो कामदारको श्रमको शोषण गर्न पाउनुहुन्न, उसले श्रमको उचित मूल्य प्राप्त गर्नुपर्छ। तेस्रो, उपभोक्तालाई तपाईँ एउटा आचार संहिताभित्र, एउटा सीमाभित्र नाफा लिनुहोस्, अत्यधिक ठगी गर्न पाउनुहुन्न। यति तिनवटा काम सरकारले कन्फिडेन्सका साथ नियमन गर्ने हो भने आज 1 करोड लगानी गर्ने मान्छे 10 वर्षमा 50 करोडमा पुग्यो भने कसैलाई घाटा हुँदैन, लगानीकर्तालाई पनि घाटा हुँदैन, राज्यलाई पनि घाटा हुँदैन, काम गर्ने कामदारलाई पनि घाटा हुँदैन, कसैलाई घाटा हुँदैन, देशलाई नै फाइदा हुन्छ। देश धनी हुन व्यक्तिहरू धनी हुनुपर्छ। अमेरिकाबाट आजका आजै धनी जति मान्छेलाई निकालिदिने हो भने अमेरिका भोलिपल्ट कङ्गाल पल्टिन्छ। त्यसैले देश धनी हुन व्यक्ति धनी हुनुपर्छ। व्यक्ति धनी हुनका लागि निजी क्षेत्रलाई प्रोत्साहन गर्नुपर्छ भन्ने कुरा कन्फिडेन्सका साथ मैले यो एडभोकेसी गरेको छु, त्यो अनुसारको नीतिहरू बन्दैछन्, त्यो अनुसारको कानुनहरू बन्दैछन्। त्यो अनुसारको नीति र कानुन बनाउँदै गर्दा साथ दिने काम तपाईँहरूको पनि हो, निजी क्षेत्रको पनि। के साथ दिनुपर्छ भने सरकारले नियमन गर्ने कुरामा तपाईँ सहयोगी भइदिनुपर्छ। यदि सरकारले नियमन गर्ने कुरामा सहयोगी हुनु भएन भने त्यही मानिसहरू जसले बिचौलियाको काम गर्छन्, जसले नीतिलाई टेकेर चाहिँ त्यसबाट अनावश्यक नाफा लिएर तपाईँको व्यवसायलाई बदनाम गर्ने काम गर्छन्, ती मान्छेहरू हाबी हुन्छन् र ती मान्छेका कारणले पुरा व्यवसाय बदनाम हुन्छ।